कसैले म माथि हात उठायो भने सम्बन्ध खत्तम, कसैलाई पनि अधिकार छैन। सक्छौ राम्रो बोल, सक्दैनौ गाली गलोच गर्छौ। मेरो परिवारको मलाई जहिले पनि डरै डरमा म बाँच्नु परेको छ, त्रासै त्रासमा के भइहाल्छ कि, यसले के गरिहाल्छ कि भने कसैले कसैमाथि हात उठायो भने त्यो मान्छेले तिमीलाई मार्न पनि बेर लाउँदैन। मान्छेको जीवन सानो एउटा धजमा त अड्किएको हुन्छ, मर्न कति बेर लाग्छ र? कसैमाथि पनि हात उठायो भने त्यो मान्छेसँग म सङ्गत पनि गर्दिनँ, त्यो मान्छेसँग कुनै सम्बन्ध पनि राख्दिनँ। मलाई हात उठायोस्, मेरो बच्चाहरूलाई होस्, वरिपरिको मान्छेलाई अथवा अरूलाई, त्यो मान्छेहरू होइन जसले अरूमाथि हात उठाउँछ, पिट्छ, कुट्छ, गाली गलोच गर्छ, त्यो सामान्य रूपमा लिइरहेको छ भने त्यो अपराधिक मानसिकता हो। तिमीले भनेको जस्तै सबै कुरा हुनु पर्दैन। ल एकचोटि त हो, माफ दियो। यदि तिमीलाई आफ्नो रिस क्रोध आफूले काबुमा राख्ने क्षमता छैन भने तिमी सम्बन्धमा बस्न पनि सक्षम छैनौ, तिम्रो क्षमता भएकै छैन। पहिला तिमी सक्षम हौ सम्बन्धमा बस्ने, आफूले भनेकै सबै कुरा पाउनुपर्छ भन्ने मानसिकतालाई बदल, आफूमा काम गर, आफूलाई माया गर, अनि बल्ल आऊ मसँग कुरा गर्न। आज एकचोटि त हो नि, दुईचोटि त हो नि, यसो धकलेको त हो नि, सासै रोकिन्छ। अनि परिवारले पनि यस्तै त हो नि, यस्तै त हो नि, सहनुपर्छ। मैले एक मुठी सास लिएर आएको छु, मैले कसैलाई ऋण लगाएको छैन, मैले कसैको ऋण पनि खाएको छैन। म आउँदा एक्लै आएको रुँदै, म जाँदाखेरि रुँदै जान नपरोस्, थाहै नपाइकन जान नपरोस्, खुसी खुसी एउटा जहिले जिन्दगी बाँच्न पाऊँ। के मागेको छु र? के म छोरी भएर जन्मेकोमा गल्ती गरेको हो र? मैले छोरी बनाइदियो मलाई भनेर मागेको हो र? म छोरी भयो भन्दैमा कसैको अत्याचार र दमन हिंसा सहेर बस्नुपर्छ र? मेरो पनि आफ्नै जीवन छ। मलाई चाहिएन पैसा, मलाई चाहिएन तिम्रो सिन्दुर, मलाई चाहिएन इज्जत, मलाई चाहिएन समाजले वा वा भनेको कठै घर गरे खान नसक्ने मतलब छैन कसैको। मैले कसैलाई खुसी बनाउनु पर्दैन, कसैले मलाई खुसी बनाउने जिम्मा लिएको छैन। मेरो आफ्नो अधिकार, मेरो आफ्नो अधिकार खुसी भएर निर्धक्क भएर सुरक्षित रूपमा कसैले केही गर्दैन भनेर। जतिखेर डरै डर, त्रासै त्रास, योसँग बोल्यो कि तोसँग बोल्यो कि, शङ्का गरेको छ, योसँग लागिस् तोसँग लागिस्, तैँले के लिएर आइस्, पैसा भएन, यो भएन, घरका मान्छेले पनि यदि गरेका छन् भने कतिचोटि भनौँ मेरो रगत उम्लिन्छ भनेर। लोग्नी र देवरले मिटेर भकमार पिटे हिजो राति। म के गरौँ, बिहा गरेको दिनदेखि यस्तै छ। सासूले आएर नन्दले मिलेर पिटे, लोग्नीले पिट्यो। सासु ससुरालाई बोलाएको थिएँ बच्चा पाउँदाखेरि सहयोग हुन्छ भनेर, लोग्नी सासु ससुरा सबै मिलेर पिटे। पहिला पहिला त देखिने ठाउँमा पिट्थे, अहिले त कपालको इयाल्छन्। शरीरमा अरूले नदेखिने ठाउँमा निलडाम निलडाम हुन्छ। तँलाई बच्चा दिदिन भन्छन्, अर्कोसँग गइस् भने म तँलाई मार्छु भन्छन्, कसैको हुन दिन्न भन्छन्। तपाईँलाई यदि धम्काइएको छ कोहीसँग गइस् भने तँलाई खेद्याउँछु, कसैको हुन दिन्न, त योसँग लागिस् तसँग लागिस्। आफूले कमाएको पैसा पनि आफ्नो हातमा छैन, आफूले सास राम्रोसँग फेर्न पनि पाइएको छैन, सबै खाना भोक लागेको बेलामा खाना पनि निकालेर खाना पाइएको छैन, र जतिखेर पनि वचनहरू लगाइएको छ भने चाहिँ त्यो वातावरण मेरो लागि ठिक होइन। हो, बाउमाको इज्जत, उनीहरूले आफ्नो कर्तव्य गरिसके, तपाईँलाई यत्रो हुर्काइदिए, तर आफ्नो लागि, आफ्नो अधिकारको लागि तपाईँले आफैले लड्नु भएन भने, आफ्नो बच्चाहरूको लागि लड्नु भएन भने कसैले दिँदैन तपाईँलाई। कति आफूले आफूलाई हानि गरेका आउँछ नि कथाहरू, कति दुर्घटनामा परेकाहरू, शङ्का लाग्छ मलाई, कति त्यस्तो बनाइएको हो कि ढाकछोप गरिएको हो कि भनेर। कृपया, एउटा चट्कनबाटै सुरु हुन्छ, एउटा गालीबाटै सुरु हुन्छ। त रन्डी, त भालु, त बेस्या, दुनियाँसँग सुतेर हिँड्छेस्, त यो गर्छेस् त्यो गर्छेस् भनेर यदि कसैले तपाईँलाई भनिरहेको छ भने त्यो मान्छे तपाईँको लायक छैन, त्यो मान्छे तपाईँको लायक छैन। तुरुन्तै आफ्नो सुरक्षा गर्नतिर लाग्नुहोला, कसैले बचाउँदैन तपाईँलाई, तपाईँले आफैले।
र अर्को कुरा, तपाईँ विदेश आउनु भएको छ, तेरो कागज बन्दैन अथवा यो बन्दैन ऊ बन्दैन, विदेशमा त एउटा बिहा गरेर आएको छ एउटा मान्छे भनेर तपाईँको सबै थोक गएको छ, ल कागजकै लागि बिहा गरे भनेर उनीहरूले धम्काउँछन्, यो गर्छन् त्यो गर्छन् होइन। तर माया गरेर बिहा गरिएको हुन्छ नि होइन, माया होला भनेर गरिएको हुन्छ, के थाहा कि यो राक्षस हो भनेर। राक्षस भनेर थाहा पाएपछि तपाईँको कागज पनि देश छोडेर जानु पनि परे नै परोस्, तर तपाईँले घरेलु हिंसा डोमेस्टिक भायोलेन्स सेल्टरमा जानुभयो भने तपाईँको कागजहरू सुरक्षित हुन्छ। झन् तपाईँको आफ्नो बच्चालाई जिम्मेवारीका साथ तपाईँको आफ्नो जिम्मेवारी निभाउनु पर्यो नि सुरक्षा प्रदान गर्नको लागि, बुझ्नुभयो? सुरक्षा हुन्छ, तर आफूले त्यो सहयोग लिनु पर्यो, आफूले आफूलाई सुरक्षित राख्नु पर्यो है, बुझ्नुभयो नि? एक चटकन एक गालीबाटै सुरु हुन्छ, कहिले पनि सहनु हुँदैन।